मन्त्री हुनुहुन्छ उहाँहरू पनि। श्रमदानमा जति पनि हुनुहुन्छ सब खाना पस्काइदिए भयो नाना। हो ल, हामीले चाहिँ श्रमदाताज्यूहरूको लागि चाहिँ स्पेसल खाना भन्दा पनि स्पेसल बनाएको छौँ। 5 स्टार होटलमा नपाउने खानाहरू आज हामीले बनाएको छौँ होइन। हामीले अब अहिले चाहिँ खाना चाहिँ ओपन गरेका छौँ। हेर्नुहोस्, श्रमदाताज्यूहरू एकदम हतारमा हुनुहुन्छ, एकदम भोकले सेलेक्कै भएर आउनुभएको छ। स्पेसल आजको चाहिँ भात भयो, यो दाल भयो, आज चाहिँ मासु पनि आजको चाहिँ पुरै ड्राई छ होइन। अनि यतापट्टि चाहिँ फेरि यो के भन्छ आलु चोखा भयो, खुर्सानी, च्याउ सबै थोक छ है। आज हाम्रो शिव नानाले जुटाउनु भएको हो है। यस्तो स्पेसल चिज बनिएको छ एकदम। ल खाने मान्छेहरूले पनि अब कस्तो भयो भनेर एकचोटि सोध्नुपर्छ। उहाँहरूले चाहिँ के दिनुहुन्छ, के भन्नुहुन्छ।
धेरै धन्यवाद चाहिँ हाम्रो
हाम्रो उता उहाँ हाम्रो मिडियाकर्मी सरहरू हुनुहुन्छ। नमस्कार, आजको खाना कस्तो छ भन्नु सर हजुरहरू? हो साँच्चीकै आज चाहिँ अर्कै स्टाइलले अलिक नयाँ स्टाइल छ होइन।
बाबु चाहिँ किन नखानु हुने?
धेरै झोल खाइयो, त्यो ग्रेभी के भन्छ तेल खाइयो भने पनि पेट यसरी लाग्छ नि त, त्यसरी त्यो भएर चाहिँ आज चाहिँ पुरै ड्राई हो,
हजुर? ए हो। अनि श्रमदानको खाना भाइहरूलाई कस्तो लाग्यो त? ठिक छ? कहाँबाट आउनु भएको भाइहरू?
दामी छ। ल हाम्रो नानाहरू एकदम मल्टी हुनुहुन्छ, उहाँहरू पनि श्रमदानमा जति पनि हुनुहुन्छ सबै मल्टी नै भन्छु म चाहिँ, किनभने उहाँहरू चाहिँ यो तरिकाले खाना बनिराखेको छ उहाँहरू। स्पेसल छ है, स्पेसल। त्यस धनीले भएकोले चाहिँ पानी तलबाट बोक्या बोकै हुनुहुन्छ हाम्रो जया नाना। उता के भन्छ ए मेरो लागि पनि खाना पस्काइदिए भयो नाना। हो ल, यसरी खाना चाहिँ खानु थाल्यो होइन, उभि उभि खाने हो। ल यत्रो भात खाएपछि त भरे भातै खानु पर्दैन हौ मैले। ल हाम्रो गङ्गा सरहरू, यता हाम्रो पत्रकार ज्यू, बुनु यहाँ बुनुलाई पनि खाना खानु खानु किन मामुसँगै खाने? हाम्रो दत्त मामा सुदर्शनज्यू, यता किसनज्यू खाना खाँदै हुनुहुन्छ।
मासु ल्याइदिउँ दुईजनालाई।
ल है हजुरहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ नि यो मेयर साहब पुरै के गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ। राम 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 राम। कत्रो बाढी आयो नि, कत्रो पानी आयो। ए भगवान्, ए भगवान्।
तपाईँको त भिडियो आउनु मानेन त, अनि एउटा मात्रै आयो।
त्यही त धेरै भयो, ठुलो लामो भयो।
धेरै तपाईँले गर्नुभएछ, अलिअलि गर्नु न, गर्दा आउनै मानेन।
हावाहुरी।
के साह्रै प्रकृतिले पनि ठगेको। राम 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 राम। कति धेरै बाढीले सतायो। हेर्नु त कत्रो कत्रो आवाज आएको, डुम डुम गर्दै आएको छ।
त्यहाँ मुना नर्सरीलाई त असर गर्ने जस्तो लाग्छ म त, किनभने उतापट्टिबाट नि झर्दैछ क्या।
राम राम। म्याक्स सर, हामीले लगाएको जाली त पल्टाउनै आँट्यो त।
होइन कहाँ आमै, यो त 5 वर्ष वारेन्टी हो सर, 5 वर्ष वारेन्टी।
हो के भएको यो? पानी पनि सानो सानो आउनु नि हौ, कति ठुलो आयो पानी। यतापट्टि पो पल्टाउनु आँट्यो त, कत्रो आयो हौ हेर्दा हेर्दै। आमामामामामामा।
ढुङ्गा पल्टाएको सुन्नु न कस्तो गरेर त।
गुडुङ गुडुङ गर्दैछ हेर्नु त। यस्तोमा अनि मेयर साहब अघि भित्रभित्र जानुभयो होइन, बिच बिचमा
कहाँ जानुभयो?
खोलाको बिच बिचमा जानुभयो, गर्नु हुँदैन त।
काम नपाएर
सुन्नु दाइ,
आमा, हेर्दा हेर्दै तलको त्यो उ त नाच्नु आँट्यो त, हेर्दा हेर्दै तलको त्यो उयो त नाच्नु आँट्यो त हेर्नु त।
मलाई नै भुल्नु तपाईँले फेरि। ए लीला बहिनीको हो।
आमामामामामा हौ, प्रकृतिसँग त के भन्छ लडेर कहाँ सकिन्छ र हेर्नु त।
अनि तपाईँले मलाई भुलिदिनु भने म त रिसाइहालेको नि।
र पनि हामीले फेकफुन त गरेकै हो नि। आरा धरानलाई बचाउनुको लागि यति धेरै ठुलो ग्याबिन लगाएर मात्रै बचिराखेको छ, नत्र कहाँ बस्थ्यो।
त्यो मङ्गलबारे तल क्या
डुङ डुङ गरेको छ हेर्नु त। ल हेर्नु कत्रो यो त समुद्रै जत्रो भयो हौ, समुद्रै जत्रो पानी हेर्नु है हजुर हो, कति धेरै ठुलो पानी परेको हो।
अस्तिको भन्दा ठुलो आयो नि पानी।
अनि मामा के अरे सर,
अनि पल्टाउने यो गहिरो खाल्टो छ नि त होइन, उतो बार नलागेको भए त अस्ति गइसक्ने।
हेर्नु त, हेर्दा हेर्दै पल्टाउला जस्तो छ हौ त्यहाँको त।
धेरै माथि छ, धेरै माथि नडराउनु।
सबै मान्छेलाई टेन्सन लाग्यो भन्छ। पानी पनि कत्रो आएको त हौ नि।
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। हाम्रो आज
खोला धेरै नै बढेको छ हजुर हो। आजको पानी यस्तो पानी झरीमा पनि जो श्रमदाता आउँदै हुनुहुन्छ, हाम्रो योद्धाहरू आउँदै हुनुहुन्छ जाली लगाएर। झन् ठुलो आयो है अहिले झन् ठुलो आयो। पानी त रोकेकै छैन।
13 नम्बरको
विराटनगर पुरै डुबाउ भइसकिसक्यो भन्छ।
हो नि त, जुम गर्नु न।
आमामामामा हौ, यो त हौ कत्रो पानी पर्यो है हजुर हो। ल हेर्नु है, आम्मामामामामा बाढी त नि राम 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 राम।
ला यो चाहिँ लड्दैन।
यो त कतिको स्पिडमा छ हौ, यो त 100को स्पिडभन्दा धेरै स्पिडमा आएको छ।
ला यो हल्लिँदैछ त।
आमामामामा ल हेर्नु त, यो हेर्दा हेर्दै यो पानीमा हेर्दा हेर्दै मलाई त चक्कर चल्यो।
राम राम राम। अब
आमामामा, पर त्यो उसमा हेर्नु न हौ, हैत्तेरिका, त्यो उसलाई परको जालीमा अघि थिएन, अहिले पुरै छप्पै छोपिसक्यो।
झरौँ ल।
यो हामीले यति धेरै दुःख गरेको एकै छाक बनाउँछ जस्तो पो छ त हौ यो हेर्दा त यार। आमामामा, अहिले पाइपलाई पनि हेर्नु न, त्यो पुरै छोपिदियो।
ल पाइपलाई त यता सारेछ त होइन,
एउटा त्यो सानो हो, 10को त ठुलो छ, हेर्नु न यहाँ।
बढ्यो नि।
म्याक्स सर कहाँ गएको छ? ए म्याक्स सर, नजानु नजानु, अहिले पल्लक्कै पल्टायो भने त अनि।
घर गएको अरे।
भोलि हामी आउनुपर्छ यहाँ काम गर्नु। कहाँ?
जाने हो म त भन्नुहुँदैछ।
हामीले चाहिँ श्रमदाताज्यूहरूको लागि चाहिँ स्पेसल खाना भन्दा पनि स्पेसल बनाएको छौँ। 5 स्टार होटलमा नपाउने खानाहरू आज हामीले बनाएको छौँ होइन। हामीले अब अहिले चाहिँ खाना चाहिँ ओपन गरेका छौँ। हेर्नुहोस्, श्रमदाताज्यूहरू एकदम हतारमा हुनुहुन्छ, एकदम भोकले सेलेक्कै भएर आउनुभएको छ।
के थोरै हाल्नु, थोरै
स्पेसल आजको चाहिँ भात भयो, यो दाल भयो, आज चाहिँ मासु पनि आजको चाहिँ पुरै ड्राई छ होइन।
भयो भयो। मासु नहाल्नु है, मासु नछुनु है मलाई।
अनि यतापट्टि चाहिँ फेरि यो के भन्छ आलु चोखा भयो, खुर्सानी, च्याउ सबै थोक छ है।
कति मासु हाल्यो लड्ने भयो। अनि आज थोरै हो, त्यति अलिक धेरै हाल्नु न।
आज हाम्रो शिव नानाले जुटाउनु भएको हो है। यस्तो स्पेसल चिज बनिएको छ एकदम।
आज हाम्रो
ल खाने मान्छेहरूले पनि अब कस्तो भयो भनेर एकचोटि सोध्नु पर्छ।
यहाँ छ
उहाँहरूले चाहिँ के दिनुहुन्छ, के भन्नुहुन्छ।
ऋतु सिंह र गणेश नाङ्देन बाहिर
तपाईँलाई धेरै धन्यवाद चाहिँ हाम्रो गाउने मान्छे।
हाम्रो उता उहाँ हाम्रो मिडियाकर्मी सरहरू हुनुहुन्छ। नमस्कार, आजको खाना कस्तो छ भन्नु सर हजुरहरू? हो साँच्चीकै आज चाहिँ अर्कै स्टाइलले अलिक नयाँ स्टाइल छ होइन।
बाबु चाहिँ किन नखानु हुने?
धेरै झोल खाइयो, त्यो ग्रेभी के भन्छ तेल खाइयो भने पनि
बाहिर नखानु,
हजुर ए हो।
पेट यसरी लाग्छ नि त त्यसरी। त्यो भएर चाहिँ आज चाहिँ पुरै ड्राई
बाहिर नखाने।
अनि श्रमदानको खाना भाइहरूलाई कस्तो लाग्यो त?
बनायो,
ठिक छ? कहाँबाट आउनु भएको भाइहरू?
दामी छ। ल हाम्रो नानाहरू एकदम मल्टी हुनुहुन्छ, उहाँहरू पनि श्रमदानमा जति पनि हुनुहुन्छ सबै मल्टी नै भन्छु म चाहिँ, किनभने उहाँहरूले यो तरिकाले खाना बनिराखेको छ उहाँहरू। स्पेसल छ है, स्पेसल। त्यस धनीले भएकोले चाहिँ पानी तलबाट बोक्या बोकै हुनुहुन्छ हाम्रो जया नाना। उता के भन्छ,
च्यानल भन्दा दामी।
ए मेरो लागि पनि खाना पस्काइदिए भयो भयो नाना। हो ल, यसरी खाना चाहिँ खानु पाइयो होइन, उभि उभि खाने हो।
अनिता सिंह पनि
ल यत्रो भात खाएपछि त भरे भातै खानु पर्दैन हौ मैले। ल हाम्रो गङ्गा सरहरू, यता हाम्रो पत्रकार बुनु, यहाँ बुनुलाई पनि खाना खानु खानु किन मामुसँगै खाने?
म चाहिँ
हाम्रो दत्त मामा सुदर्शनज्यू, यता किसनज्यू खाना खाँदै हुनुहुन्छ।
सुन न, यो टिकटको चाहिँ फेरि हाम्रो टिमलाई दिनु।
मासु ल्याइदिनु दुईजनालाई।
श्रमबारको दिन चाहिँ माथि ग्याबिन तार लाउने ज्यूहरूको, श्रमदाता ज्यूहरूको लागि चाहिँ बन्दैछ यसरी हाम्रो चिकन फ्राई
चिकन फ्राई
बन्दैछ। किनभने उहाँहरूले आज पानीमा धेरै दुःख गर्नुभएको छ। यसरी श्रमदाता ज्यूहरूको लागि चाहिँ खाना बन्दैछ। किनभने म हजुरहरूलाई चाहिँ शनिबार शनिबारको चाहिँ कसरी खाना बन्छ श्रमदाता ज्यूहरूको भनेर मैले देखाउने हजुरहरूलाई कोसिस गरेको छु।
म निकालिदिन्छु यहाँ। ल यस्तो के टोपीले गर्दाखेरि अब त्यो जस्तो छ त्यस्तै आउँछ नि है लुक्राहरू।
मेरो चाहिँ अब शङ्कर मान योन्जन युट्युब च्यानल छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला। म हरेक शनिबारको चाहिँ हजुरहरूलाई श्रमदाताज्यूहरूको खाना कसरी बन्छ भनेर देखाउने कोसिस गर्छु।
यस्तो ढाडा उसलाई सानो दिनु पर्यो। सानो थोरै खोर्सानी त्यस्तै काट्नु
हेर्नुहोला आजको खाना चाहिँ यो हाम्रो आरा धरानको ठ्याक्कै मासतिरपट्टि भूत घर भन्थ्यो पहिला त, भूत चाहिँ यहाँ चाहिँ यसो प्यापे केटाहरू आएर चाहिँ यसो बसेर खाने थियो। अहिले त तपाईँको यहाँ हेर्नुहोस् यति धेरै चाहिँ बिरुवाहरू, यति धेरै चाहिँ यो अब आँपहरू, लिचीहरू, हरेक बिरुवाहरू चाहिँ फलफुलको बिरुवाहरूदेखि लिएर सबै यस्तो घना जङ्गलै भइसकिसकेको छ। अहिले यो श्रम गरेर यो सबै रोप्या हो, हजुरहरूले देख्न सक्नुहुन्छ। आजको खाना चाहिँ यही ठाउँमा छ है। आज यति धेरै बाढी आइरहेको छ, यही बाढीले चाहिँ क्षति नगरोस् खातिर भन्नको खातिर चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ पानी झरीमा भिजेर पनि आफ्नो ज्यान जोखिममा राखेर पनि यो ग्याबिनहरू देख्नुभएको छ हजुरले। यो चाहिँ तारको जालीहरू लाँदै उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ उहाँहरूले।
यो चाहिँ अब ग्याबिन लाउँदै हुनुहुन्छ।